हेलो साथीहरू, आज चाहिँ के भिडियो लिएर आएको छु भन्दा मेरो भाइ कान्छा र बुहारी चाहिँ अस्ट्रेलियाबाट आएका छन् र उनीहरूलाई खाना पिनाको लागि मैले यहाँ आमन्त्रित गरेको छु। यता मैले यो रक्सीहरू तयार गरेको छु, 100 पाइपर्स, सुला वाइन भइगयो, स्मिरनफ एप्पल फ्लेभरमा, म्याजिक मोमेन्ट एप्पल फ्लेभरमा, यसरी आफ्नो आफ्नो इच्छा र चाहना अनुसार यो पनि पुरा कन्जम गरिनेछ। आजको दिनभर हाम्रो प्रोग्राम के के रहनेछ यही भिडियो मार्फत देखाउनेछु, हेर्दै गर्नुहोला। ल यहाँ बुढीले चाहिँ धमाधम सेलरोटी हाल्दैछिन् आजको प्रोग्रामको लागि। सेलरोटी त काफी राम्रो बनेछ,
गोलो भएको छैन त।
मतलब राम्रो र मिठो चाहिँ छ होला हौ। गोलो त के चाहिँ खै कति छ पिठो अझै।
छैन धेरै त।
ल आज चाहिँ हाम्रो पारिवारिक जमघट भेटघाट र
मेरो बायाँ हातले यत्रो रोटी घुमाएको नि राख्दैन।
तिमीले बायाँ हातले घुमाएको पनि राखिदिन्छु। बुढीले यहाँ बायाँ हातले सरर घुमाउँदैछिन् र यो प्रकारले अब घुमिसकेको छ सेलरोटी।
सुई हेर्नु न, हेर्नु न। ए किन बिग्रेको त झन्
देखाउने भनेको त झन् बिग्रियो क्या हो, राम्रो छ।
बिग्रेको छैन तर यहाँ अलिकति सानो भएछ।
ल बनाउँदै गर ल,
माथि जानुहुन्छ आउनुहुन्छ रे यता।
के को लागि
त्यो उसको अचार बनाउनलाई त ठुलो हो, ठुलो परात। अनि यो होइन, त्यो घोल्नलाई चाहिन्छ।
त्यत्रो त्यति ठुलो चाहिन्न होला हौ, ऊ यसमा बनाउनु।
त्यसपछि सानोमा राख्नु लाग्यो भाँडामा।
ल फेरि अहिले हाम्रो यहाँ ओहो धुवाले केही देखिएन, पुरा भुटुवा पाक्दैछ। देख्नु त दामी देखेछ र अब खाँदा कस्तो छ है। ल
धनियाँ त पहिला पाकिसकेपछि गर्नु पर्ने है।
लगभग पाक्यो होइन।
हो कि भनेछु र अब सोचेछु, थाहा भएन।
ल यहाँ चाहिँ गोर्खा चटनी बनाउनको लागि बिल्कुल तयार छ। यो आलु, प्याज, मुला, गाजर अनि यो तिल, धनियाँ, टमाटर र खिरा चाहिँ काँक्रा चाहिँ हालेन किनकि अलि पानी छोड्छ भनेर अलि सुक्खा बनाउनु छ नि त। अनि यहाँ चाहिँ अहिले एक खोका चाहिँ एक कार्टुन यो सेलरोटी नै तयार भइसकेको छ। र त्यस्तै प्रकारले यहाँ फेरि देख्न सक्नुहुन्छ सानो खालको माछा फ्राई हुँदैछ, फ्राई यहाँ भइसक्यो। यहाँ चाहिँ भरभरी स्टोभमा चाहिँ फ्राई हुँदैछ। यहाँ अलिकति बाँकी चाहिँ छ,
साह्रो साह्रो बनाएको भन्नुहुन्छ। भएछ भएछ कि नै?
हार्ड बनाएको अलि बछ होला।
तर यो मेरिनेट गरेको खासै त्यस्तो उस हुन्न नि, साह्रो हुन्न नि।
अनि यसको बाद फेरि हामीले मटन बनाउँछौँ होइन, चिकन फ्राई बनाउँछौँ, त्यसपछि फेरि मटन बनाउँछौँ, फेरि चिकनको अलिकति करी पनि बनाउनु छ।
मटन बनाउँछ पहिला।
यहाँ बुढी चाहिँ बिहानबाट लागेको लागै छिन् होइन। आज कति बजेबाट अरे? 5 बजेबाट। एकछिन है, पहिला त साफ सफाइ, पूजा आजा, त्यसपछि अनि सेलरोटी बनाउने, गोर्खा चटनी बनाउने।
5 बजी त 8
यो फेरि चिकन करी बन्दैछ। बङ्गुर नखाने पार्टीहरूलाई नानी बाबुहरूले फेरि सानो सानाहरूले फेरि यो ब्रोइलर मन पराउँछन् चिकन होइन, त्यही भएर फेरि यहाँ बुढी चाहिँ चिकन बनाउन लागेछिन्।
कोइलर
कोइलर त झन् खाँदै खान्नन्, मटन पनि खान्नन्, गनायो भन्छन् होइन।
कोइलर त खानु नानीले त खान्छ कि त्यो सानो यताले खान्छ।
त्यही भएर त्यो सानो केटाहरूको लागि हामीले चिकन बनाउँदैछौँ यहाँ। ल त साथीहरू, यहाँ चिकन फ्राई सुरु भइसकेको छ। यहाँ छ फ्राई गर्नुपर्ने चिकन। अलिक धेरै भयो भने चाहिँ यसलाई बार्बिक्यू गर्नु पर्ला। बार्बिक्यूको लागि यहाँ कोइलाहरू लिएर राखेको छु भात बटिनेबाट। हेरौँ बेलुका फेरि बेलुकासम्म बसियो भने इभिनिङ टाइममा फेरि बार्बिक्यू गरेर पनि खानुपर्छ।
र साथीहरू, यो गोर्खे अचार गोर्खा चटनी पनि तयार भइसकेको छ भने यहाँ चिकन फ्राई अनि फिस फ्राई पनि रेडी भइसक्यो। ल त हाम्रो सबै परिवारहरू यहाँ जम्मा भइसकेका छौँ र खानपिन पनि अब सुरु भइसक्यो। अब स्न्याक्स र ड्रिङ्क्स चाहिँ सुरु भइसकेको छ। खाना चाहिँ अलि पछि नै खानेछौँ।
यो न यो यो त दिव्य थापाले होला।
छोरा कहाँ छ?
इन्डिया गएको जानु हो क्या? इन्डिया जानु हो क्या?
इन्डिया? कहिले?
अस्ति आउने।
खाऊ त तिमीले नि के
म त हुँदै अलिअलि चाख्दा चाख्दै के के खाँदा खाँदै रोटी खाँदै।
म यहाँ बस्छु तल है, हजुर उठ्नेमा यहाँ माथि बस्छु।
न न न न, म त जहाँ पनि बस्छु म।
लिएर आऊ, लिएर।
ल ल। भान्जी कतिखेर आउने भन्नु अरे भान्जी?
भान्जी त काठमाडौँ परेर
आबि?
तालिम पऱ्यो भर्खरै। नत्र त अहिले बेलुकी आउँछु ट्रेनिङ गरेर काम गरेर अहिले बेलुकी आउँछु मम्मी भन्थ्यो कि।
भनेको हो त नि मसित। मसित भनेको त्यही हो।
भुचेको कल्पना।
कुन जेठाजु हो?
माइला।
डन्ड डन्ड हुनुहुन्थ्यो त मास्टर तालिममा पढेको, हाम्रो ग्रुपमा पढेको अगाडि यस्तै दौडिने के गेम खेलाएको थियो त। म जेठाजु भन्ने बिर्सेको थियो। अब मभन्दा अगाडिको दौडिनु होला उहाँले उभिनु भयो, म त घट्टी भुचेको।
कहाँको कुरा?
बागलुङमा हटियामा होइन मनियामा थियो। म त पैसा
म्युजिकल चेयर जस्तोमा हो क्या?
भित्र के के को थियो कुन
यहाँ पर नजाने भनेर घुचाटेको।
हिँड्नुहोस् नै छिटो भन्दै हातले घुचट्दै दौडेको हो। जेठाजु भन्ने थाहा थिएन। चिप्ले थाहा अर्को उस पनि हुनुहुन्थ्यो, को अरे अर्को जिबे उस पनि हुनुहुन्थ्यो अब त्यही थाहा भयो होला भन्ने भयो।
जिबे।
ब्याङ्कमा गर्छ नै त्यो नम्बर टोकन आउँदा नि थाहा नपाएको हो नि। त्यहाँपछि अर्को नम्बर जाँदाखेरि त्यहाँबाट बल्ल पछि पछि त्यसै हुन्छ कि स्वर नपाएर बस्नु। कसरी कहिले आउँछ गनेर बस्ने कसरी।
त्यही हो त, अब फेरि रिपिट हुन त भएन।
त्यही रिपिट हो।
केही नबनाउनु होला, सिधै तातो भात घर त ठगेला धेरै खाएर।
कुरा गर्दाखेरि ध्यान ला।
घर त थकै ला अरे कल्पनालाई।
सुन्दा नि केही नखाँदा पनि जस्तो भयो, तातो भात झोल गरेर।
बिहार पनि धेरै खानु लाग्छ।
उठ्दा त गाडी चलाएर हिँड्न पऱ्यो, केही पनि खाने हिँड्न।
त्यही गर्छु म त, गर्न केही
दुईजना भोटेले त्यो घोडा बेच्ने लागि।
मैले गाडी चलाउन सक्दैन।
कति दिनको
मधेसतिर कता कता घोडा बेचेर फर्केर गएको। एक दिन बस्यो, दुई दिनमा।
ए केमा जान्छु भन्छु, फोन पनि गरेँ।
एउटाले 15 बोतल बियर खायो। एउटा 12 बोतल खायो।
भनेको थियो नि त्यो।
9 बजीभन्दा पहिलाको छैन कि टिकट, अनि त्यही भएर 5:30को मात्रै पाएको। एकचोटि 7को छ, 7को गर्दै गयो नभए सर र टिकट हुँदैन छैनन् अहिले। कुन्नि किन हो, चुनावले गर्दाखेरि माथि त गएछन् नि मान्छे, के गरेछन्।
जतासुकै नयाँ नयाँ
जब मान्छे देखेर हिरो देखेर
कालेले त माटोमा होला
यो टेबललाई अलि यता तानिदियो त।
तैँले त्यही होला कि त्यही।
बाबु यता होला।
ल हाम्रो आज इभिनिङमा फेरि यहाँ बार्बिक्यू नै हुँदैछ, तर आगो बोले बोलेर यहाँ पुरा मासुभरि कालो भइसक्यो। अहिले चाहिँ पानीले छम्किँदा छम्किँदा हैरान भयो आगो मार्नलाई।
यत्तिकै हुनुपर्छ।
यता फेरि सबले आफ्नो आफ्नो शिलामा उनेर अब आफ्नो आफ्नो हिस्साको के हो, सङ्कल्पले त सुँगुर खान्न, सुँगुर लिएर बसेछ त।
उनेर सबै रेडी गराउँदा म अर्को टेक्निक लगाउँछु।
आगोमा पानी छर्कनु हुन्छ कि
कति कतिवटा उनी होला, धेरै नहुने होला।
के खाएको?
लाइट पनि एउटा जल्ने एउटा नजल्ने भएछ क्या।
मासु पुरा सिला बारेर मासु डाँडा।
ल बुवा पनि अब नाच्न भनेर कसिएर आइसक्नु भएको छ, सुत्दा सुत्दै उठेर।
हामी दुईटामा को राम्रो नाच्छ हेर्नु त। हामी दुईटामा को राम्रो नाच्छ?
माकुराको जालो जस्तो त।
त्यही त, यो के लेखेछ? भाइ एन्ड बुहारी welcome home रे। एउटा दुइटा त्यही झौँ थियो नि। बुहारीलाई दिएकै एउटा सकियो। चल्नु पर्ने पत्ता नि यो के हो होइन?
त्यो त बन्दुक
एकछिन त चल्नु पर्ने हो।
ठिक छ गयो।
सुरु
यस्तो भएर
खाली भएछ जस्तो छैन कि?
खाली खाली
यस्तो भएर होइन, यस्तो हुँदाखेरि प्रेस।
खाली भएछ जस्तो छैन।
त्यो के भएछ, बिग्रिएको रहेछ।
छोड।
ल काट्नुहोस् कि काट्ने हामीले हो कि
ल
यो फेरि के हो? यो पनि क्यान्डल त होइन?
त्यो रोटी यो
त्यो त होइन होला।
ल thank you दाई भाउजू यो ब्युटिफुल केकको लागि। ल मैले केक काटेँ।
त्यो काट्ने भनेर निशान बनाइदियो रहेछ कि होइन? त्यो ठ्याक्क ठ्याक्क।
यसको निशान अनुसार त।
ल मम्मी पनि बस्नु, बुवा खै? यता बस्नुहोस् खै।
कसलाई खुवाइदिनु?
बुवा पनि यता आउनु।
मम्मीलाई।
मम्मीलाई खुवाइदिउँ होइन?
मम्मीलाई खुवाइ।
हामीले
छोराले नत्र अब तैँले उ गरेपछि।
मैले बामालाई खुवाइदिन्छु। बामा भनेका देवता हुन् त। पुरै खानुहोस् पुरै खानुहोस्।
पुरै खानुहोस्। ल।
नेपकिन पेपर छ।
ए कता गयो त्यो?
आफ्नो काँटा स्याहार हो केटाकेटी।
के एउटा उस ल्याएको मलाई यो बेला
ल्याउनुहोस्, मलाई खुवाइदिनुहोस्।
यसको काँटा ठुलो राम्रो।
कस्तो साह्रो।
जानेछु मैले।
होइन यत्रो भनेपछि त 5 रुपियाँ लगाउने 50 रुपियाँ 5 रुपियाँ
केही सानो खुवाइदिएको र बुवालाई।
खै कति पो थियो यार, 200 200 600।
त्यो पेट अगाउँछ र यता दिएको।
ल thank you.
बुहारीलाई पनि खुवाइदे।
आफूले मात्र खाएर मलाई हेरेको।
तिमीले खा खा गरे।
मलाई खुवाइदिनु पर्ने त माथि।
मेरो बुढीलाई केक खुवाउँदैछु।
भयो हो।
ल बुहारीले फेरि।
ल मलाई सानो मन
ल सबैले त्यो हो त्यही उसमा यति खाने कसो?
अब किन दुःख गर्ने होइन भाँडामा।
हात ट्याक ट्याक काटेर गर्नु पर्यो, ट्याक ट्याक हात उदेऊ त।
खै त कसैले ताली बजाएको
ए खै ताली बजाएको न केक काट्दा न त्यो जल्दा है। ल।